नमस्कार, म असल गैरे। आज म तपाईहरुलाई कक्षा 12 को कम्पलसरी इङ्ग्लिसमा राखिएको एस्से ह्युमिलिटीको बारेमा डिस्कस गर्न गइरहेको छु। यो एस्से लेख्नुभएको हो युवल नोए हरारी। सो हरारी चाहिँ इजरायलियन राइटर हुनुहुन्छ। उहाँ चाहिँ 1996मा जन्मिनु भएको हो जेरुसलेममा। उहाँ चाहिँ आफ्नो जीवनकालमा प्रोफेसर हुनुभयो, हिस्टोरियन हुनुभयो, फिलोसफर पनि हुनुभयो। उहाँले पिएचडी चाहिँ आफ्नो करियरमा, एकाडेमिक करियरमा चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट गर्नुभयो भने उहाँको स्पेसलाइजेसन भनेको चाहिँ हिस्ट्री हो, मेडिएभल हिस्ट्री, मिलिटरी हिस्ट्रीमा चाहिँ उहाँको स्पेसलाइजेसन छ। उहाँले चाहिँ विभिन्न आर्टिकलहरूमा, गार्जियनमा, the financial टाइममा चाहिँ आर्टिकल लेख्ने पनि गर्नुभयो। ह्युमिलिटी भनेको के हो? विनम्रता, विनम्र, नम्र, मानवीय व्यवहार हो नि। ह्युमिलिटी भनेको नम्र, विनम्र, मानवीय व्यवहार, ह्युमेनिटेरियन हो नि। सो मानविकी यो हो यसको अर्थ। सो उहाँले के भन्नुहुन्छ भने हाम्रो आर्ट, स्पिरिचुअलिटी, क्रिएटिभिटी, यो युनिभर्सल ह्युमन एबिलिटी चाहिँ हामीसँग जोडिएको छ। यो कुराहरू चाहिँ हाम्रो इनहेबिटेन्ट हो, इम्बेडेड छ। यो आर्टहरू, क्रिएटिभिटी भनेको हामीसँगै छ। Every different man has a different creativity, different talent भन्नुहुन्छ उहाँले। यो संसारमा चाहिँ एउटा के भ्रम छ अरे भने संसारका हरेक मान्छेले चाहिँ यो संसारको ओरिजिन म हो भन्छन् अरे के, जुन चाहिँ एकदमै ठुलो फल्स हो त्यो। तर के छ, मान्छे चाहिँ हम्बल हुनुपर्ने हो नि त। तर यो संसारको क्रेता म हो, संसार बनाउने मान्छे म हो, क्रिएटर म हो भन्छ अरे क्या। जस्तो कि तपाईँहरूले ग्रिकको मेथोडोलोजी हेर्नुभयो भने फिलोसफीहरू हामीले डिजाइन गरेको हो, होमर हाम्रा पिता हुन् भन्छ अरे ग्रिक फिलोसफीले। त्यस्तै यता तपाईँको चाइनामा आयो भने होइन, येल्लो इम्पेरियरबाट भएको हो, होमर होइन भनेर क्रिटिसाइज गर्छ अरे। चाइनालाई ठुलो हुनु पर्यो है, त्यो मान्छे ठुलो हुनुपर्ने के, त्यो नेचर के मान्छेको। कहिले चाहिँ ग्रिकले मैले बनाएको भन्छ, होमरको थ्रुबाट बनायो भन्छ, कहिले चाइनाले होइन येल्लो इम्पेरियरबाट चाहिँ हामीले बनाएको भन्छ। फेरि यता हाम्रो हिन्दू धर्ममा आयो भने हाम्रो त कतिौँ शताब्दी अघि बम, बारुद, एरोप्लेन त हाम्रो शास्त्रहरूमा लेखेका छन्, हामीले यो क्रिएट बनेको, ब्रह्मा विष्णु महेश्वरले चाहिँ यो संसारको आविष्कार गर्नुभएको हो। Center of the earth, epitome of the earth, creator of the earth हामी हो भन्छन् अरे। फेरि त्यस्तै मुस्लिमहरूले त होइन, मोहम्मद हो यो बनाउने, संसारको क्रेता भनेको मोहम्मद हो, अरू कोही पनि होइनन् भन्छन् अरे। सो सबै क्लेमहरू, सबै धर्मले गर्ने, सबै धर्मशास्त्रहरूले गर्ने, सबै कन्ट्रीहरूले गर्ने क्लेमहरू के हुन्छ अल्टिमेटली फल्स हुन्। यहाँ एउटा पिक्चर छ, ल यहाँ हेर्नुहोस् त। सबैले के भन्छन् भने म पाइतो के, म ठुलो, संसारको क्रेता म हो। हिन्दूले नि त्यही भन्छ, मुस्लिमले नि त्यही भन्छ, बुद्धिस्टले नि मैले बनाएको भन्छ होइन, अमेरिकाले त्यही भन्छ, चाइनाले त्यही भन्छ, जापानले मैले हो, म हो सेन्टर भन्छ। यता नेपालले हामी हिन्दू राष्ट्र हो, हामी हो हिन्दू, ब्रह्मा विष्णु महेश्वर हाम्रा हुन्, हामीबाट भन्छ होइन। क्रिस्चियनिटीले इड र एडमबाट निस्किएको हो भन्छ, स्याउ टोकेर चाहिँ भयो भन्छ। प्रत्येक धर्मका आफ्नै विश्वास छन् यो संसार बनाउनुमा, संसार मैले बनाएको हो भन्छन्, तर आफूलाई चाहिँ बिर्सेका छन् कि। हुन चाहिँ के हो, सत्य कुरा एकातिर छ तर दम्ब एकातिर छ क्या। त्यो दम्ब के हो भनेको हाम्रो ओरिजिनालिटी के हो त्यो कहिल्यै कसैले खोजेनन्, तर हाम्रो जुन हुँदै नभएको कुरा हो त्यो कुराहरूमा चाहिँ उनीहरूले दम्ब खोजिरहेका छन्। हामी ह्युमन बिइङ हुन सकेनौँ, कहिल्यै पनि प्योर ह्युमन हुन सकेनौँ हामी। हो यस्तै यो संसार कसले बनायो, को पावरफुल, को सेन्टर होइन, यही कुरामा हामी जहिलेसुकै अड्क्यौँ। चाइनाले कहिले मेरो भन्छ, कहिले युएसएले भन्छ होइन। मोरालिटी एन्ड क्रिएटिभिटीको कुराहरू चाहिँ यसमा आउँछ। Summary of the essay. In the essay, यो एस्सेमा Harari discusses the ideas of humility. Humility भनेको के भने मैले? सहिष्णुता, मानवीय व्यवहार, सहनशील व्यवहार, विनम्र व्यवहार, मान्छेको व्यवहार के ह्युमिलिटी। यो ह्युमिलिटीमा क्रिटिसाइजेस the human arrogance. मान्छेहरू कति एरोगेन्स हुन् त, यो हो, म हो, मै हो, म पाइतो, मैले बनाएको हो। यसको विरुद्धमा चाहिँ हरारीले चाहिँ क्रिटिसाइज गर्नुहुन्छ, आलोचनात्मक चेत राख्नुहुन्छ। So he points out that when we try to understand the root of the human superior, जब हामीले को हो त, को हो त यो संसारको सबैभन्दा ठुलो मान्छे, सुपेरियर मान्छे को हो त भनेर हरारीले चाहिँ इतिहास पढे अरे, मानव इतिहास होइन, मानव इतिहास रोमदेखि अहिले चाहिँ एसियन कन्ट्रीका सबै इतिहासहरू पढे अरे।
तर but he didn't find a clear answer. Superior को हो भन्ने कुरा नै पत्ता लगाएन अरे इतिहास पढ्दै गर्दाखेरि पनि। Harari suggest that we should be humble and appreciate the art and creativity that are deeply rooted in our DNA. हामीले चाहिँ हामीसँग भएको कला र क्षमता, सृजनशीलतालाई सम्मान गरौँ, अरू कुराहरूमा चाहिँ फाल्तु बहस नगरौँ। He mention that, उहाँले यो भन्नुहुन्छ that different groups such as Greeks, Indian, Chinese, Muslim and Jews all believes their culture and religion in the most important in human history. सबैले होइन, ग्रिकले, इन्डियनले, चाइनिजले आफ्नो आफ्नो कल्चरले चाहिँ यो संसार धानेको हो भन्ने विश्वास गर्छन् अरे। त्यसैले त्यो कल्चरलाई मान्देऊ। For example, the Greek believe their philosophers were the beginning of history. हो, मानव इतिहासमा सबैभन्दा पहिला फिलोसफर जन्मेका ग्रिक हुन्। ग्रिक नै के हो त? सेन्टर अफ the earth हो, पावर अफ the earth हो, सुपेरियर अफ the earth हो भन्छ अरे ग्रिकका मान्छेहरूले। While job some Indians thinks their ancient sages invented their like aeroplanes and nuclear bombs long before others. तिमीहरू त्यस्तो भन्छौ भने हाम्रा कृति हेर न, हाम्रा चाहिँ महाभारत हेर, हाम्रा पुराणहरू हेर, हाम्रा साधु सन्तले त सयौँ वर्ष अगाडि के जन्माएका थिए? न्युक्लियर वेपन जन्माएका थिए, एरोप्लेन जन्माएका थिए। हामी हो त त्यो मानेमा त उसो भए त हामी सेन्टर हो भनेर इन्डियनहरूले भन्छन् अरे, भनेको एसियन कन्ट्री हामीहरूले भन्छौँ अरे। सिमिलरली त्यस्तै Muslims is the prophet Muhammad, भविष्यवाणी गर्ने मान्छे चाहिँ कहाँ रहेछ? मुस्लिम कन्ट्रीमा मोहम्मद रहेछ, and the central figure of the history. So while nationalist from various countries claim that their nations are the source of important human being. हो, जुन देशमा जुन चाहिँ नेसनलिस्ट आउँछ नि, राष्ट्रव्यापी रूपमा चर्को नारा दिने शासक आउँछ नि, त्यति बेला चाहिँ we are the superior of the earth, we are the superior of the universe. यो अहिले कसले भन्छ? डोनाल्ड ट्रम्पले भन्छ, we are the superior of the earth, we make America again great भन्छ नि अहिले। त्यो भनेको हामी शक्तिशाली हौँ, हामी नै सेन्टर हौँ भनेर भनेको हो, जुन चाहिँ के हो त? फल्स हो है, गलत हो। So Harari also notes that, अर्को के पनि भन्नुहुन्छ भने every group believes it is at the center of the world, but in reality no group is truly unique. तर कुनै पनि ग्रुप ट्रुली युनिक छैन है, युनिक छैन, फरक छैन, सबै एउटै एउटै हुन्। Many of their ideas invented the existed before them. धेरै कुराहरू त तिनीहरू जन्मिनुभन्दा पहिल्यै एक्जिस्ट भइसकेका थिए होइन, त्यसमा फरक मान्नुपर्ने कुरै छैन। And their religion and ideas that survived were often the most aggressive and known. So converting their larger human numbers of people, he mentioned that ideas like love, their neither themselves. So which Jews claim is their own were actually found in the chain before. So Harari suggests that this pride and self-importance can lead to racism and discrimination. यसरी हामीले तँभन्दा म ठुलो, मभन्दा म ठुलो भन्न थाल्यो भने चाहिँ हाम्रो फाइट हुन्छ है भनेको हो क्या यो। कहाँ छ यो किसिमको चाहिँ सेल्फ इम्पोर्टेन्ट, आफूले आफूलाई महत्त्व दिन थाल्यो भने चाहिँ रेसिजम, जातको आधारमा भेदभाव हुन थाल्छ, वर्गको आधारमा भेदभाव हुन थाल्छ, होइन, तँ ठुलो कि म ठुलो भनेर युद्ध हुन थाल्छ भनेर भन्नुभएको छ। So he explains that before human domesticated the plant and animals are created cities, all humans share the universal abilities like morality, art and creativity. है, यो कुराहरू चाहिँ के हुनुपर्छ? सेयर हुनुपर्छ। के के एबिलिटिज लाइक ह्युमनसँग भएको के हो? युनिभर्सल एबिलिटी, मोरालिटी, नैतिक हुनुपर्छ, कलात्मक हुनुपर्छ, सृजनशील हुनुपर्छ। Which originated the Stone Age Africa. So Harari begins from the Jewish community. आफू चाहिँ कुनबाट रहेछन् राइटर? जुइस कम्युनिटीका मान्छे रहेछन् भए तापनि is a familiar with this kind of self important thinking. आफूले आफूलाई महत्त्व दिने कुराहरूमा, आफ्नो कल्चरमा पनि उनले यो कुरा देखेका छन्। So he shares a personal experience where yoga teacher in Israel claimed that yoga was invented by the Abraham and that the Hebrew alphabet came from the yoga posture. So Harari criticized such claims, pointing out their absurdity. यो योगा हामीसँग आएको हो, हरारी चाहिँ अल्फाबेट पनि त्यहीँबाट आएको हो है हिब्रू अल्फाबेट पनि हाम्रै इजरायलको हो भनेर चाहिँ त्यहाँको समाजका, त्यहाँका विद्वानहरूले वकालत गर्थे, एडभोकेट गर्थे अरे। तर हरारीले के भने भने ए बकवास हो, यो कुरामा लाग्नु हुँदैन, चिज अर्कै छ भनेर भन्थे, सम्झाउँथे। यो के हो? एब्सर्डिटी हो, यो मिनिङै छैन यसको भन्ने अर्थ लगाउँथे। सो he believes that, उहाँले यो कुरामा पनि विश्वास गर्नुहुन्छ, Jewish community like many others hold a misguided belief in their own superiority. So in this essay, he calls for the people around the world to let go these false beliefs about their own culture and religion and embraces the humanity. हो, हाम्रा संस्कार संस्कृतिमा यस्ता किसिमका सुपेरियर फिलिङ्सहरू छन्, यसलाई एज it is बग्न दिनुहोस्। तर हामी चाहिँ के हुनु पर्यो? हामी चाहिँ we should need to maintain humility. हामीले आफूले आफूलाई चाहिँ विनम्र राख्नुपर्छ, होइन? एरोगेन्स पाल्नु हुँदैन। सुपेरियरिटी भन्ने कोही पनि छैन, फरक छ संसार। मान्छेले चाहिँ के गर्छ भनेको अहिलेसम्म सुपेरियर भनेको कोही पनि छैन। Every culture has their own kind of cultural practice, होइन? हरेक समाजमा के छ? हरेक समाजमा आफ्नै किसिमको के छ? कल्चरल प्र्याक्टिस छ, त्यहाँको सेट्स छ, त्यहाँको बिलिफ सिस्टमहरू छ। त्यो त्यहाँका मान्छेहरूलाई महान लाग्छ, त्यो त्यहाँको मान्छेलाई चाहिँ के लाग्छ? सुपेरियर लाग्छ। So we need to accept that kind of social practice भन्ने कुरा चाहिँ यो यसैबाट चाहिँ फिलोसफर हरारीले भन्न खोज्नु भएको छ। धन्यवाद।